नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा संलग्नहरुमाथि भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको छ। विवरण अनुसार 3 पूर्व मन्त्री र 3 पूर्व सचिव सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको छ। यता संघीय संसदमा अख्तियार सम्बन्धी विधेयक छलफलका क्रममा छ। मन्त्रिपरिषदका नीतिगत निर्णयहरूमा प्रश्न उठाउन नपाउने गरी विधेयक आएको भन्दै आलोचना हुन थालेको छ। उता कोरोना भाइरसका कारण चीनसँग जोडिएको सीमामा उच्च सतर्कता अपनाइएको छ।
सिन्धुपाल्चोकको कोदारी, रसुवाको केरुङ र ताप्लेजुङको वाङचुङलोको नाका बन्द गरिएको छ। भाइरसको संक्रमणलाई लिएर नेपाल चीन सिमानामा नाकाबन्दीको अवस्था देखिँदा केही नेपाली चीनमै थुनिएका छन्। चीनमा रहेका नेपालीलाई स्वदेश फर्काइएपछि भक्तपुरको खरिपाटीमा क्वारेन्टाइन गर्ने सरकारको तयारीको विरोध पनि भइरहेको छ। उता बाजुरामा भाइरल ज्वरोको संक्रमण फैलिँदा 2 जनाको मृत्यु भएको छ भने दुईवटा गाउँका करिब 300 जना बिरामी छन्। यी बाहेक आजदेखि सुरु भएको वर्ल्ड क्रिकेट लिग र इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
ललिता निवास जग्गा अनियमितता प्रकरण पुग्यो विशेष अदालत। 3 पूर्व मन्त्री र 3 पूर्व सचिव सहित 175 जना विरुद्ध मुद्दा दर्ता।
तथा संस्था विशेषको नाम कायम गरी हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दाको नाम राखिएको छ।
कोरोना भाइरस प्रभावित चीनको हुवे प्रान्तमा रहेका नेपाली फर्काउन ढिलाइ, सरकार भन्छ स्थान अझै फेला परेन।
नेपाल एयरलाइन्स छ, हिमालय एयरलाइन्स छन्, दुईटै जहाजहरू तयार छन्, हामी कुनै पनि बेला पठाउँछौँ।
सरकारका नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाउने विधेयक संसदमा, नीतिगत भ्रष्टाचार बढ्ने चिन्ता।
खानतलासी गरेर आदेश गर्ने त्यो नि कुरा ल्याएको छ भने त्यो संविधानसँग बाजिन्छ कि भन्ने एउटा कुरा।
बाजुरामा भाइरल ज्वरोका कारण 2 जनाको मृत्यु, 300 बिरामी, औषधि र स्वास्थ्य कर्मीको अभाव।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 को पहिलो खेलमा नेपाल पराजित, ओमान 18 रनले विजयी, खेल हारे पनि त्रिवी मैदानले पायो एक दिवसीय मान्यता।
सबभन्दा दुर्भाग्यपूर्ण कुरो हो र यसमा चाहिँ सुधार राज्यले सुधार गर्यो भने हाम्रो क्रिकेट खेलाडी साथीलाई राम्रो।
हामी निरन्तर न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ बालुवाटारको ललिता निवास जग्गा अनियमितता प्रकरणमा संलग्न रहेको भन्दै 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा हाल चीनका लागि नेपाली राजदूत रहनुभएका पूर्व मुख्य सचिव लीलामणि पौडेल सहित 17 जना विरुद्ध भने मुद्दा नचल्ने भएको छ। एक रिपोर्ट।
112 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी हिनामिना गरेको अभियोगमा अख्तियारले बुधबार विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेकाको सूचीमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र उनीपछिका मन्त्री चन्द्रदेव जोशी छन्। पूर्व सचिव त्रय दीप बस्न्यात, छविराज पन्त र दिनेश हरि अधिकारी विरुद्ध पनि मुद्दा दायर गरिएको छ। बस्न्यात अख्तियारकै पूर्व प्रमुख आयुक्त समेत हुन्। भ्रष्टाचारको आरोपको सूचीमा 22 रोपनी जग्गा घुस लिएको भनिएका पूर्व निर्वाचन आयुक्त सुधीर शाह र उनकी पत्नी उर्मिला, गृह मन्त्रालयका पूर्व सहसचिव गहनाथ भण्डारी र उनकी पत्नी भुवन कुमारी चापागाई पनि छन्। हाल चितवन जिल्ला अदालतमा कार्यरत न्यायाधीश विनोद कुमार गौतममाथि पनि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। गौतम 2066 सालमा मन्त्री परिषदमा प्रस्ताव पठाउँदा गलत राय दिएको आरोपमा परेका हुन्।
सरकारी जग्गा व्यक्तिको नाममा गराउन मुख्य भूमिका खेल्ने रामप्रसाद सुवेदी र शोभाकान्त ढकाल तथा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ।
वर्ष 68को कलाधर देउजा समेत 175 जना विरुद्ध प्रतिवादी बनाएर यो मुद्दा चलाएको छ।
175 जना
यसमा 3 जना मन्त्री समेत छन् र 3 जना सचिवहरू समेत, तत्कालीन सचिवहरू समेतलाई प्रतिवादी बनाएको छ।
तत्कालीन।
यो मुद्दाको नाम चाहिँ मुद्दा ललिता निवास क्याम्पभित्रको सरकारी सार्वजनिक जग्गा गैरकानुनी रूपमा व्यक्ति तथा संस्था विशेषको नाम कायम गरी हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दाको नाम राखिएको छ।
अख्तियारले ढकालसँग 49 करोड 27 लाख 68 हजार, गच्छेदार र बस्नेतसँग छुट्टा छुट्टै 9 करोड 65 लाख 76 हजार, जोशीसँग 7 करोड 8 लाख 48 हजार र दिनेश हरि अधिकारीसँग 7 करोड 8 लाख 48 हजार माग दावी गरेको छ। यस्तै भाटभटेनी सुपर मार्केटसँग 50 करोड रुपैयाँ माग दावी गरिएको छ। 110 जनाको जग्गा जफतसहित कारबाही र 65 जनाबाट जग्गा फिर्ता लिने माग दावी मुद्दामा छ। सरकारले अधिग्रहण गरेको जग्गा पञ्चायतकालमा जफत भएको भन्ने अर्थ लगाई सुवर्ण शमशेरका सन्तानले 2049मा फिर्ता लिएका थिए। भूमाफियाको चलखेलमा 2062, 2067 र 2069 सालमा ललिता निवासको जग्गा अतिक्रमण भई व्यक्तिका नाममा दर्ता भएको थियो। प्रधानमन्त्री निवास विस्तारका नाममा 2066 चैत 29 र 2067 वैशाख 31 गतेको मन्त्री परिषदले गरेको निर्णयका आधारमा दिल्ली बजार मालपोत कार्यालयले सार्वजनिक पैतृ र राजकुलोको जग्गा समेत व्यक्तिका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। शारदा प्रसाद त्रितालको संयोजकत्वमा वर्तमान सरकारले नै गठन गरेको छानबिन समितिले सरकारी जग्गा व्यक्तिको नाममा लगिएको तथ्य सार्वजनिक गरेपछि सरकारले अनुसन्धान गर्न अख्तियारलाई अनुरोध र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई निर्देशन दिएको थियो। ब्युरोले पनि भूमाफिया र कर्मचारीको मिले मतोमा जग्गा हिनामिना भएको निष्कर्षसहित अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाएको थियो। ललिता निवास जग्गा प्रकरणमा ब्युरोले तत्कालीन प्रधानमन्त्रीहरू कृष्णप्रसाद भट्टराई, माधव कुमार नेपाल र बाबुराम भट्टराई भने निर्दोष रहेको निचोड निकालेको थियो। यसैबीच विशेष अदालतमा मुद्दा दर्ता भएसँगै गच्छेदारको सांसद पद निलम्बित भएको छ।
सरकारको तयारी फितलो हुँदा कोरोना भाइरसको संक्रमण बढिरहेको चीनको हुवे प्रान्तमा रहेका नेपाली फर्काउन ढिलाइ भएको छ। हुवेमा रहेका मध्ये 180 जनाले नेपाल फर्किन चाहेका छन्। सरकारले सोमबार नै उनीहरूलाई 1-2 दिनमै फर्काउने भनेको थियो, तर सरकारले क्वारेन्टाइन गर्ने स्थानसहित अन्य तयारी गर्न सकेको छैन। एक रिपोर्ट।
शनिबार पर्यटन मन्त्री योगेश भट्टराईले नेपालीलाई स्वदेश फर्काउनका लागि दुईवटा विमान तैनाथीका साथ राखिएको बताउनु भएको थियो।
हाम्रा दुईवटा जहाजहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स छन्। दुईटै जहाजहरू तयार छन्। हामी कुनै पनि बेला पठाउँछौँ।
उहाँले 1-2 दिनभित्रै चीनको हुवेई प्रान्तमा रहेका नेपालीहरूलाई स्वदेश फर्काइने दावी गर्नुभयो। तर 4 दिनपछि बुधबारसम्म पनि फर्काउनका लागि नेपाली पक्ष अझै तयार देखिँदैन। स्वदेश फर्किनका लागि 180 नागरिकले चीनस्थित नेपाली दूतावासमा आवेदन दिएका छन्।
सम्बन्धित निकायहरूले नेपालमा क्वारेन्टाइनमा राख्ने ठाउँको यकिन गरिरहनु भएको छ भन्ने सूचना प्राप्त भएको छ। त्यो सूचना प्राप्त भएपछि, यकिन भएको सूचना प्राप्त भइसकेपछि हामीले उडानको मिति तय गर्ने र त्यसअनुसार विभिन्न सहरमा रहनुभएका नेपाली विद्यार्थीहरूलाई उहाँसम्म ल्याउने र त्यस पछाडि उडान मार्फत नेपाल लैजाने कामहरू गर्दछौँ।
उद्धार र त्यसपछि उनीहरूलाई नेपालमा 14 दिनसम्म स्वास्थ्य निगरानीमा राख्नुपर्छ। त्यसका लागि प्रधानमन्त्री तहबाटै निर्णय भए पनि क्वारेन्टाइनको स्थान अझै तय हुन सकेको छैन। सरकारवाला पक्षहरूबीच छलफल भएर केही स्थानको नाम भनिए पनि टुङ्गो लाग्न सकेको छैन, जसले सरकारी पक्षहरूबीच नै समन्वय अभाव देखिन्छ।
विभिन्न देशले क्वारेन्टाइनमा राखे र पुरानो प्र्याक्टिस सुरु गरे र त्यसमा हामी पनि जाँदैछौँ। अब हामी अर्को काम गर्दैनौँ, किनभने अहिले सञ्चार माध्यमले हामीले एक्टिभ सर्भिलेन्स गर्छौँ, तिनीहरूलाई क्वारेन्टाइन राख्दैनौँ भन्ने हो भने एउटा अब हल्ला नराम्रो पनि हुनसक्छ, होइन। त्यस कारण एउटा चाहिँ अहिलेको जुन वेब छ त्यो अनुसार पनि अब हामीले अरू देशले गरेको प्र्याक्टिस अनुसार हामी क्वारेन्टाइनमा लाग्छौँ।
मंगलबार बसेको मुख्य सचिव स्तरीय बैठकले भक्तपुरको खरिपाटीमा रहेको विद्युत प्राधिकरणको तालिम केन्द्र उपयुक्त हुने निष्कर्ष निकालेको थियो। तर त्यहाँका स्थानीयले भने बस्ती नजिकै संक्रमण प्रभावित क्षेत्रबाट आएकालाई राख्न नहुने भन्दै विरोध जनाएका छन्।
जुन देशमा चाहिँ नि यो कोरोना भाइरस फिजिएको छ त्यस्तो बिरामीहरूलाई मानव बस्तीमा भन्दा 3 किलोमिटर टाढा राख्नुपर्छ। त्यसकारणले यो उपयुक्त ठाउँ भनेको शिवपुरी क्षेत्र हो।
ल्याउनुहोस् नल्याउने होइन, तर सुरक्षित ठाउँमा कहाँनिर हुन्छ, बस्तीमा चाहिँ ल्याउनु भएन के।
अहिले भनिएकै स्थानमा पनि ठोस तयारी छैन। आवश्यक तयारी नहुँदा नहुँदै सरकारले भने एक दुई दिनमै चीनबाट नेपाली फर्काउने दाबी गर्न छोडेको छैन।
हामी निरन्तर न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न राष्ट्रिय सभामा विधेयक पेश गरिएको छ। अख्तियारको अधिकार सम्बन्धी व्यवस्थापनलाई लिएर विधेयकको आलोचना भइरहेको छ। संसद, संघ र प्रदेश सरकारका निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था विधेयकमा छ। नीतिगत निर्णय कस्तो हुने भन्ने स्पष्ट नभएकाले सो व्यवस्था भ्रष्टाचारको लोपहोल हुन सक्ने जानकारहरूले औल्याएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभामा पेश भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा प्रश्न उठेको छ। अख्तियारको क्षेत्राधिकार कमजोर पार्ने गरी विधेयक आएको आलोचकहरूले बताएका छन्। संशोधन विधेयकको 3 नम्बर बुँदामा ऐनको दफा 4 को खमा संघीय संसद, प्रदेश सभा, संघीय सरकार र प्रदेश सरकारहरूका नीतिगत निर्णय वा अदालतका न्यायिक काम कारवाहीमा अख्तियारले अनुसन्धान गर्न नपाउने उल्लेख छ। जानकारहरूले यही दफालाई टेकेर नीतिगत भ्रष्टाचार हुन सक्ने खतरा रहेको औल्याएका छन्। कस्ता नीतिगत निर्णयमा प्रश्न उठाउन नपाउने भन्ने विषय स्पष्ट पार्नुपर्ने मत राख्नेहरू पनि उत्तिकै छन्।
नीतिगत निर्णय भने के हो भन्ने कुरो पहिला चाहिँ डिफाइन हुनु पर्यो। जो नीतिगत निर्णय भनेर कुनै व्यक्तिलाई अथवा कुनै संस्थालाई लाभ पुग्ने खालको नीतिगत निर्णय हो भने त्यो हाम्रो लागि मान्य छैन। त्यसैले पहिला नीतिगत निर्णय भने के हो, त्यो नीतिगत निर्णयका कारणले कोही व्यक्तिलाई लाभ पुग्न भएन, कुनै संस्थालाई लाभ पुग्न भएन, त्योभन्दा चाहिँ नि त्यो चाहिँ नि समग्र मुलुकलाई लाभ पुग्ने खालको नीतिगत निर्णय हो भने त्यसलाई एक किसिमबाट लिनु पर्यो। होइन क्याबिनेटले नीतिगत निर्णयको नाममा चाहिँ कुनै व्यक्तिलाई लाभ पुग्ने, कुनै संस्थालाई लाभ पुग्ने, कुनै कम्पनीलाई लाभ पुग्ने हो भने त त्यस्तो खालको त मान्ने हुन सक्दैन।
यो विधेयकको दफा 29लाई संशोधन प्रस्ताव गरिएको छ। प्रस्तावमा मुद्दा चलाउने अवधि शीर्षकमा भ्रष्टाचार जन्य कसुरमा 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले सोही पदमा रहँदा भ्रष्टाचार गरेको देखिए अवकाश भएको मितिले 5 वर्षभित्र मुद्दा चलाइसक्नुपर्नेछ। यसले भ्रष्टाचार नियन्त्रणमा थप चुनौती थप्ने आकलन गर्न थालिएको छ। सरकारले यो विधेयक मार्फत राष्ट्रसेवकको दायरा भने फराकिलो पारेको छ। प्रस्तावित विधेयक अनुसार सल्लाहकार, परामर्शदाता र विशेषज्ञ राष्ट्रसेवक भित्र पर्नेछन्। यी पदहरूमा राजनैतिक व्यक्तिहरूलाई लैजाने अभ्यास छ। सरकारले नियुक्त गरेका यी व्यक्तिमाथि पनि अकुत सम्पत्ति आर्जन र भ्रष्टाचार मुद्दामा अख्तियारले अनुसन्धान गर्न पाउनेछ।
48 सालको ऐन आइसकेपछि चाहिँ अख्तियारलाई चाहिँ एउटा अनुचित कार्यको छानबिन गरेर आदेशहरू गर्ने, अर्को भ्रष्टाचारको मुद्दा हेर्ने थियो। अहिले संविधानले नै उसलाई भ्रष्टाचारको मुद्दा मात्रै हेर्ने व्यवस्था गरेका छ। त्यस कारणले यो ऐनमा संविधानभन्दा फरक हुने गरी भ्रष्टाचार बाहेक अनुचित कार्यको पनि खानतलासी गरेर आदेश गर्ने त्यो नि कुरा ल्याएको छ भने त्यो संविधानसँग बाजिन्छ कि भन्ने एउटा कुरा छ।
राष्ट्रिय सभाको विधायन समितिमा छलफलका क्रममा रहेको यो विधेयकमा सांसदहरूले फरक फरक धारणा राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउनु पर्ने मत बलियो छ। क्यामेरामा श्याम हरिपुरा सैनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
भाइरल ज्वरोले बाजुरामा दुईवटा गाउँपालिका प्रभावित भएको छ। ज्वरोकै कारण दुईजनाको मृत्यु भएको छ भने 300 भन्दा बढी बिरामी छन्। गत साताबाट फैलिएको भाइरल ज्वरोका कारण बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको जेरुमा गाउँपालिकामा दुईजनाले ज्यान गुमाएका छन्। 55 वर्षीय मिमा कढारा र 90 वर्षीय दलबहादुर रावलको मृत्यु भएको हो। यो गाउँपालिकामा बिरामी हुनेको संख्या 50 पुगेको छ। हिमाली गाउँपालिकाको वडा नम्बर 6 को बाल्दिकको अवस्था पनि उस्तै छ। त्यहाँ बिरामीको संख्या 250 पुगेको छ। एक सातादेखि फैलिएको ज्वरोको प्रकोपले बिरामीको संख्या बढेको छ, तर स्वास्थ्य संस्थामा पर्याप्त मात्रामा औषधि र जनशक्ति छैनन्। गाउँका सबै बालबालिका रुगाखोकी र भाइरल ज्वरोका कारण बिरामी भएपछि पठन पाठन समेत प्रभावित भएको छ। एउटा घर वा एकजना मात्र होइन, गाउँ नै प्रभावित भएको एक साता हुँदा पनि सङ्घ, प्रदेश र सरकारले चासो नदिएको भन्दै स्थानीयको आक्रोश छ। विद्यालयहरू समेत बन्द गर्नुपर्ने यो अवस्थालाई सरकारले खासै चासो दिएको छैन। काठमाडौँ नारायणहिटी परिसरमा बनाइएको गणतन्त्र स्मारक सर्वसाधारणका लागि खुल्ला नगर्दै राजनीतिक तहबाट भत्काउनु पर्ने माग उठेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नारायणहिटीमा स्मारक बनाएर गल्ती गरिएको भन्दै भत्काउन माग गर्नुभएको हो। नेपालको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
यहाँ सिँगै देशमा जति पनि आजसम्मका राज जति पनि डाइनास्टीहरूले शासन गरे या विभिन्न किसिमको सामाजिक व्यवस्थाको परिपाटीबाट गुज्र्यौँ, शासन र समाज व्यवस्था र जनताको सामाजिक जनजीवनका झलकहरू झल्किने हुनुपर्दथ्यो। त्यहाँ लगेर गणतन्त्र स्मारक बनाइयो। नयाँ ठाउँमा डेभलप गर्नुपर्नेमा त्यो ठाउँ गरियो। त्यो गलत थियो, गलत थियो र गलत भएको हुनाले हुन्छ भने त्यसलाई बदलिदिनुपर्छ, हटाइदिनुपर्छ त्यहाँबाट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। ललितपुरको बुङमती खोकनाका स्थानीयले त्यस क्षेत्रमा भइरहेका पूर्वाधार निर्माण रोक्न माग गरेका छन्। ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्व रहेको त्यो क्षेत्रमा पूर्वाधार निर्माणले सम्पदा नाश हुने स्थानीयको तर्क छ। सो क्षेत्रमा पूर्वाधार निर्माण रोक्न समेत बुङमतीका स्थानीयले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्।
विभिन्न निकायहरूमा, विभिन्न तहहरूमा हाम्रा हामी गुठीका जग्गाहरू पनि यसरी परेका छन्। त्यसले हाम्रो परम्परा, हाम्रो ऐतिहासिक जात्राहरूमा यो किसिमको धेरै नकारात्मक प्रभाव पर्छ भन्ने कुरा हामीले सरकारी निकायहरूमा मार्फत चाहिँ नेपाल सरकारलाई जाहेर गरेकै हौँ।
बुङमती खोकना क्षेत्रमा काठमाडौँ निजगढ द्रुत मार्गको प्रस्थान बिन्दु 123 केभीएको प्रसारण लाइन, बाहिरी चक्रपथ, रेलवे, बागमती करिडोर जस्ता परियोजनाहरू रहेका छन्। पत्रकार दुर्गानाथ शर्माको निधन भएको छ। नेपाल टेलिभिजनको स्थापना कालदेखि लामो समयसम्म समाचार वाचक र कार्यक्रम प्रस्तोताको रूपमा काम गर्नुभएका शर्माको आज काठमाडौँ महाराजगञ्जको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा निधन भएको हो। 72 वर्षीय शर्मा मुटु सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। गत मङ्गलबार शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा भर्ना गरिएका शर्मालाई हिजो राति मनमोहनमा सारिएको थियो। 2004 साल जेठ 14 गते इलाममा जन्मनु भएका शर्माले गोरखापत्रको संवाददाताका रूपमा पत्रकारिता सुरु गर्नुभएको थियो। नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक समेत रहनुभएका शर्माले लोकप्रिय टेलिभिजन कार्यक्रम विश्वघटना सञ्चालन गर्नुभएको थियो। शर्माको बिना राहदानीको विदेश यात्रा, छाल लगायत पुस्तक प्रकाशित छन्। शर्माका दुई छोरा र श्रीमती छन्। अब बिजनेस न्युज।
कृषि विकास निर्देशनालय र स्थानीय सरकारबीच एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रम कार्यान्वयनका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको आयोजनामा दुई स्थानीय तहसँग सम्झौता भएको हो। एकीकृत बस्ती निर्माणका लागि जमिनको चक्लाबन्दी गरी सामूहिक खेती र लोपोन्मुख जाति माझी, चेपाङ, दनुवार, कुमाल, गन्धर्व लगायत समुदायलाई विशेष प्राथमिकता दिइने बताइएको छ। पहिलो चरणको कार्यक्रम अन्तर्गत चितवनको माडी नगरपालिका, सिन्धुलीको दुधौरा नगरपालिका र रामेछापको खाडादेवी गाउँपालिकामा कार्यक्रम सञ्चालन गरिनेछ। साझेदार संस्थाको प्रस्तावको आधारमा प्रति आवास निर्माण तथा मर्मतको लागि बढीमा 3 लाख रुपैयाँ वा जम्मा लागतको 50% रकम अनुदान स्वरूप उपलब्ध गराइनेछ। यसका लागि स्थानीय निकायको सिफारिस भने अनिवार्य गरिएको छ। ग्रामीण अर्थतन्त्रलाई बलियो।
बनाउन र रोजगारीको थप अवसरहरूको सृजना गरी गरिबी निवारणमा टेवा पुर्याउन बागमती प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 स्वीकृत गरी लागू गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको ऐतिहासिक खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको हो। ओमानले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल 46 ओभर 5 बलमा अल आउट हुँदै 179 रनमा समेटिएको थियो। शरद भेश्वकरले 55 रनको अर्धशतकीय पारी खेले पनि नेपालले जित निकाल्न सकेन। यस्तै दिपेन्द्र सिंह ऐरीले 36 रन जोड्दा सन्दीप लामिछानेले 28 रन बनाए। यस्तै विनोद भण्डारीले 26 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्ल 1 र पारस खड्का 3 रनमा आउट भए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 197 रन बनाएको थियो। ओमानका लागि मोहम्मद नदिमले अभिजित रहँदै 69 रनको अर्धशतकीय पारी खेले। नेपालका करण केसीले 4 विकेटले, डेब्यू खेलाडी सुसन भानुले 3 विकेट हात पार्न सफल भए। यस्तै दिपेन्द्र सिंह ऐरीले 1 विकेट हात पारे, सन्दीप लामिछानेले भने विकेट लिन सकेनन्। यससँगै विश्वकप छनौट अन्तर्गत रहेको लिग 2मा नेपालले हारबाट सुरुवात गरेको छ। अब नेपालले शनिबार अमेरिकासँग खेल्नेछ। नेपाललाई हराएसँगै ओमान लिगको दोस्रो स्थानमा उक्लिएको छ।
बुधबार घरेलु मैदानमा भएको वर्ल्ड क्रिकेट लिग 2 अन्तर्गतको पहिलो खेलमा नेपाल ओमानसँग पराजित भयो, तर नेपाली क्रिकेट जगतले भने आज ऐतिहासिक सफलता हासिल गर्यो। नेपालले एक दिवसीय मान्यता पाएको 2 वर्षपछि नेपालको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको भार थाम्दै आएको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानले पनि एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मैदानको मान्यता पाएको छ। यो सँगै नेपालको त्रिवी मैदान 209 ओडिआई मैदानको रूपमा सूचीकृत भएको छ।
यति बेला म टियु क्रिकेट मैदानको गेटमा उभिएको छु र टियु क्रिकेट मैदान नेपाली क्रिकेटको जति पनि अविस्मरणीय क्षणहरू छन् त्यो क्षणहरूको साक्षी हो। नेपाली क्रिकेटको लागि अत्यन्त महत्त्वपूर्ण मैदानको रूपमा स्थापित भएको यो टियु क्रिकेट मैदान आजदेखि नै एक दिवसीय मान्यता प्राप्त गरिरहेको छ, यानि कि एक दिवसीय मान्यता प्राप्त गरिसकेको छ। र यो एक दिवसीय मान्यता प्राप्त भइसके पछाडि नेपाली क्रिकेट यति बेला अत्यन्त उत्साहित छ। नेपाली क्रिकेट क्षेत्र, खास गरी खेलाडी, नेपाली क्रिकेटलाई माया गर्ने क्रिकेट प्रेमी र सँगसँगै खेलसँग आबद्ध सम्पूर्ण मानिसहरू यति बेला अत्यन्त उत्साहित छन्।
ठिक छ, तर अब यो पूर्वाधार विकास नहुनु, अब आज यहाँ हेर्ने दर्शकहरूले पनि राम्रो व्यवस्थापन नहुनु, स्टेडियम राज्यको एउटा स्टेडियम नहुनु, नेसनल स्टेडियम नहुनु सबभन्दा दुर्भाग्यपूर्ण कुरो हो। र यसमा चाहिँ सुधार राज्यले सुधार गर्यो भने हाम्रो क्रिकेट खेलाडी साथीहरू राम्रो खेल्छन्।
यो राम्रै लागेको छ अब यो नेपालले गरेको बापतमा, तर यसमा धेरै सुधार गर्नुपर्छ भन्ने लागेको छ। सरकार पक्ष लगाए अन्य पक्ष सबैले।
नेपालले आजदेखि विश्वकप छनौट अन्तर्गतको डिभिजन 2 को सिरिज खेलिरहेको छ र यो सिरिजमा नेपालले ओमान र अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको छ। टियु क्रिकेट मैदान जो नेपाली क्रिकेटको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ, टियु क्रिकेट मैदानले नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउनको लागि आजदेखि वान डे मान्यता प्राप्त गरेको छ यो मैदानले पनि कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ। अहिले हामीले पहिला जस्तो हामीले पहिला बुझ्दाखेरि हामी सानोमा क्रिकेट खेल्थ्यौँ होइन, हामीले इन्डियालाई फलो गर्थ्यौँ होइन। अहिले हाम्रो देशले यति धेरै मान्छेमा प्रगति, टी20मा सायद 12 नम्बरमा कतिमा छ नेपाल होइन। यो देख्दाखेरि हामीलाई अत्यन्तै खुसी लाग्छ होइन। हामीले भनेको सपोर्ट गर्ने मात्रै होइन, हामीले आफ्नो तर्फबाट गर्ने सपोर्टहरू हामीले गर्ने होइन। एउटा अहिले जो धुर्म सुन्तलीको फाउन्डेसन त्यो चितवनमा बनिरहेको छ, त्यसलाई पनि हामीले अब आफ्नो तर्फबाट सहयोग गरिरहेको छौँ होइन। मलाई यो हेर्न मन छ कि त्यो क्रिकेट रङ्गशाला चाहिँ त्यो गौतम बुद्ध रङ्गशाला त्यो चाहिँ सफल बनोस् होइन। हामीले आफ्नो तर्फबाट सहयोग गर्ने हामीले गरिसकेका छौँ।
निर्माण भएको 22 वर्ष पछाडि टियु क्रिकेट मैदान, किर्तिपुर स्थित यो टियु क्रिकेट मैदानले निर्माण भएको 22 वर्ष पछाडि एक दिवसीय मान्यता प्राप्त गरेको छ र यो टियु क्रिकेट मैदान एक दिवसीय मान्यता प्राप्त गर्ने 209 क्रिकेट मैदानको रूपमा स्थापित भएको छ।
अब इन्टरनेसनल न्युज।
भारतको अयोध्यामा राम मन्दिर निर्माणका लागि ट्रस्ट गठन भएको छ। सुप्रिम कोर्टको फैसलापछि राम मन्दिर निर्माणका लागि स्वायत्त ट्रस्ट गठन गरिएको प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी लोकसभामा दिएका हुन्। लामो समयदेखि जारी अयोध्या विवादमा फैसला सुनाउँदै सुप्रिम कोर्टले मन्दिर निर्माण प्रक्रिया सुरु गर्न 3 महिनाको समय दिएको थियो। उक्त समयसीमा आगामी फेब्रुअरी 9 मा सकिँदैछ। प्रधानमन्त्री मोदीले बुधबार बसेको केन्द्रीय मन्त्री परिषदको बैठकले सुप्रिम कोर्टको आदेशलाई ध्यानमा राख्दै यस दिशामा महत्त्वपूर्ण निर्णय लिएको बताएका छन्।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
ललिता निवास जग्गा प्रकरणमा मुछिएका विरुद्ध मुद्दा दर्ता, 175 जना प्रतिवादी कायम। राजविराज नगरपालिका 15 का वडाध्यक्ष रामप्रसाद यादव पक्राउ, ज्यान मार्ने कसुर। अस्ट्रेलियाको मेलबर्नबाट करोडौंको हुन्डी कारोबार, वाणिज्य दूतको भूमिका शङ्कास्पद। प्रदेश 1मा प्रदेशसभाको नयाँ वेबसाइट र मोबाइल एप सञ्चालन, प्रदेश स्तरबाटै सूचना दिने उद्देश्य। वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको निधन, हृदयघातबाट निधन भएको पारिवारिक स्रोतको भनाई। चीनमा कोरोना भाइरस छिट्टै नियन्त्रणमा आउने नेकपा अध्यक्ष पुष्पकमल दाहालको विश्वास, नेपालमा संक्रमित नदेखिएकाले नडराउन आग्रह। राष्ट्रिय सहमतिका साथ गुठी विधेयक आउने राज्यमन्त्री रामवीर मानन्दरको दावी, गृह कार्यमा सरकार लागेको जानकारी। लागु औषध प्रयोग रोकथाम र नियन्त्रणका लागि कानुनी तथा मनोसामाजिक परामर्श केन्द्र बाँकेमा सुरु, निशुल्क परामर्श दिइने। नेपालमा कोरोना भाइरस भन्दा खतरनाक भ्रष्टाचार भएको राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानको भनाई, त्यसतर्फ पनि चिन्ता गर्न सरकारको ध्यानाकर्षण। रौतहटको गरुडा नगरपालिकामा कार्यरत IT officer ठगी मुद्दामा पक्राउ, समाजवादी पार्टीका नेता जयनाथ यादव फरार। बझाङमा 4 किलो 600 ग्राम चरेससहित एकजना पक्राउ, पक्राउ पर्नेमा बझाङ बुङ्गलका 60 वर्षीय गगनबहादुर धामी। 5 वर्षभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु गरिने, वार्षिक 1 करोड पर्यटक नेपाल भित्र्याइने पर्यटन मन्त्री योगेश भट्टराईको दावी। शान्ति प्रक्रिया मन नपराउनेहरूले शान्ति प्रक्रिया भाँड्न खोजेको सत्तारूढ दलका नेता खिमलाल देवकोटाको आरोप, द्वन्द्वकालीन घटनाको मामला सल्टाउनु पर्नेमा जोड। सरकार र मन्त्री नै भ्रष्टाचारमा लिप्त भएको काङ्ग्रेस सांसद बद्री पाण्डेको आरोप, सरकार नै समृद्धिको यात्रा अवरोध गर्न लागेको भनाई। लमजुङको भगेरी प्राथमिक विद्यालयमा विद्यार्थीको आकर्षण, अङ्ग्रेजी माध्यम र इन्टरनेटको प्रयोग मुख्य आकर्षण। ललितपुरको बुङमती खोकनामा भइरहेको पूर्वाधार निर्माण रोक्न स्थानीयवासीको माग, सम्पदा नाश हुने स्थानीयको तर्क। सुर्खेतमा खुल्दै ठुला होटल, साना ठुला गरी 1500वटा होटल सञ्चालनमा। नेपाल भ्रमण वर्षलाई सफल पार्न सबैसँग समन्वय भइरहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई, लक्ष्य पूरा हुनेमा विश्वास। पर्वतीय पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्न सकिने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, पर्यटन प्रवर्धनमा जोड। पृथ्वी राजमार्गको विकल्पका रूपमा त्रिशुली पारी सडक निर्माण गरिने, सवारी चाप कम हुने विश्वास। अर्थमन्त्री खतिवड़ाद्वारा पत्रकारिताका लागि अनुसन्धानात्मक पाठ्यक्रमको विकास गर्नुपर्नेमा जोड, सरकारले आम संचारका पूर्वाधारको विकासमा ध्यान दिएको स्पष्टोक्ति। बुधबार नेप्से परिसूचकमा 5.31 अङ्कको वृद्धि, 1342.36 अङ्क कायम हुँदै 1 अर्ब 82 करोडको कारोबार। 13औं सागमा पदक जित्न सफल भक्तपुरका खेलाडीलाई सम्मान, नगद पुरस्कार सहित सम्मानित। त्रिकोणात्मक सिरिज 2मा नेपाललाई पहिलो हार, ओमन 18 रनले विजयी।
अब एउटा रोचक प्रसङ्ग।
विश्वमा सुविधा सम्पन्न तारे होटलहरू धेरै छन्, तर स्विजरल्यान्डमा यस्तो अनौठो होटल छ जसको छाना र भित्ता नै छैन। यही कारण लोकप्रिय समेत बनेको छ। नोल्स्टन नामक यो होटलको न त छाना छ न त कुनै भित्ताहरू। खुल्ला आकाशमुनि खुल्ला ठाउँमा राखिएको बेडहरू नै यो होटलका संरचना हुन्। एउटा डाँडोको टुप्पामा रहेको यो होटलमा बाथरुमको समेत कुनै व्यवस्था छैन। स्विजरल्यान्डका दुईजना कलाकार फ्र्याङ्क र रिकनेलले यो होटल बनाएका हुन्। बिस्तारै ग्राहकहरूले यसलाई मन पराउन थालेपछि पर्यटकका लागि यो खुल्ला गरियो। खुल्ला आकाशमुनि चौरमा रहेको यो होटलमा बास बस्नु निकै महँगो छ। यहाँ एक रातका लागि $250 खर्च गर्नुपर्दछ। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। ललिता निवास जग्गा अनियमितता प्रकरणमा पुग्यो विशेष अदालत। 3 पूर्व मन्त्री, 3 पूर्व सचिव सहित 175 जना विरुद्ध मुद्दा दर्ता।
तथा संस्था विशेषको नाम कायम गरी हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दाको नाम राखिएको छ।
कोरोना भाइरस प्रभावित चीनको हुबेई प्रान्तमा रहेका नेपाली फर्काउन ढिलाइ, सरकार भन्छ स्थान अझै फेला परेन।
नेपाल एयरलाइन्स छ, हिमालय एयरलाइन्स छन्, दुईटै जहाजहरू तयार छन्। हामी कुनै पनि बेला पठाउँछौँ।
सरकारका नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाउने विधेयक संसदमा, नीतिगत भ्रष्टाचार बढ्ने चिन्ता।
खानतलासी गरेर आदेश गर्ने त्यो नि कुरा ल्याएको छ भने त्यो संविधानसँग बाजिन्छ कि भन्ने एउटा कुरा।
बाजुरामा भाइरल ज्वरोका कारण 2 जनाको मृत्यु, 300 बिरामी, औषधि र स्वास्थ्य कर्मीको अभाव।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 को पहिलो खेलमा नेपाल पराजित, ओमान 18 रनले विजयी। खेल हारे पनि त्रिवी मैदानले पायो एक दिवसीय मान्यता।
सबभन्दा दुर्भाग्यपूर्ण कुरो हो र यसमा चाहिँ सुधार राज्यले सुधार गर्यो भने हाम्रो क्रिकेट खेलाडी साथीलाई राम्रो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।